हराएको अवस्था जस्तो छ है, बाटो सायद हरायो होला, हामी हिँड्दैछौँ। हेलिकप्टर बस्ने बनाएको रहेछ र हेलिकप्टर बस्ने सुविधा पनि रहेछ। Hello guys, welcome to my new video and YouTube channel. उकालो हिँड्दाखेरि एकदमै गाह्रो भइरहेछ बोल्नलाई। आज हामी यो विशेष मेलामा जाँदैछौँ। यहाँको मुगु सोरुकोटमा यहाँको संस्कार रीतिरिवाज अनुसारको मेलामा आज जाँदैछौँ। साथीहरू, जङ्गलको बाटोमा छौँ, घना जङ्गल छ, बाटो हराएको अवस्था जस्तो छ है, बाटो सायद हरायो होला, हामी हिँड्दैछौँ। साथीहरू, हाम्रो भिडियो पुरा हेर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, साथ दिनु होला, माया दिनु होला सम्पूर्ण साथीहरूले। राम्रो नराम्रो के छ कमेन्टमा सुझाव सल्लाह दिनु होला। यस्तो घना जङ्गलमा छौँ, जङ्गलमा धेरै सल्लोहरू मात्रै पाइँदो रहेछ। यहाँ हिउँ परेको कारणले, हिउँ पर्ने कारणले धेरै सल्लो पाइँदो रहेछ। अनि हिँड्दैछौँ हामी, बाटो कता हो कता हो थाहै छैन, अलमल गरियो। म चाहिँ पहिलोचोटि हो, बाटो यही हो त सही। ल, हिँड्दै गर्दाखेरि हामीले एउटा बाटो भेटाइसकेको छौँ। यो बाटो अब यो बाटोले त्यो ठाउँसम्म पुऱ्याउँछ या अन्त ठाउँसम्म पुऱ्याउँछ थाहा छैन, तर यो बाटोलाई समातेर हिँडिरहेको छौँ। नजिकै के हल्लाखुल्ला गरेको, बलसल खेलेको आवाज आइरहेको छ। नजिकै छौँ जस्तो लागिरहेछ, तर हामीलाई एकुरेट ठाउँ थाहा छैन। धेरै बेरको हिँडाइपछि र बाटोमा अलमल भएको कारण पछि हामीले ठाउँ पत्ता लगाइसकेको छौँ। ठाउँमा धेरै खेलाडीहरू धेरै छन् जस्तो लाग्यो, फुटबलहरू पनि धेरै छन्, खेल्दैछन्। र हामी यो ठुलो पाटनमा छौँ। यहाँ वृद्ध आमा बुवाहरू पनि आउनुभएको छ। बिस्तारै केही समयपछि यहाँ चाहिँ देउडा खेल्ने, दरी खेल्ने भन्छ यहाँको स्थानीय भाषामा।
त्यो माथि बोलाएको
यहाँ चाहिँ हेलिकप्टर बस्ने बनाएको रहेछ र हेलिकप्टर बस्ने सुविधा पनि रहेछ।
यसको यहाँको लागि भाइरल
यहाँको लागि एकदमै भाइरल। र यहाँ धेरै छोटीहरू छोट्याहरू यहाँ टिकटकहरू भिडियोहरू बनाउँदैछन्। अब के गर्नु, यसो आइडी साइडी भए पनि एक दुई लाख हानिदिनुहुन्थ्यो। नयाँ ठाउँ पऱ्यो, कसैले गाल गर्ला भन्ने डर, त्यसैले टाढैबाट भिडियो बनाउँदैछु म।
नाम सोध्ने गाह्रो।
हेर्नुहोस्, यहाँ फोटो क्याप्चर हुँदैछ।
फेरि
निर्माण कम्पनी यता त केही लेखेको छैन। यो मेलामा चाहिँ गाई गोरु पनि चराउन ल्याइएको हुन्छ। अनि सवारी साधनहरू, मानिसहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। मानिसहरूको आउने क्रम जारी नै छ। यहाँ चाहिँ दुर्गम विकट ठाउँ भए पनि यहाँसम्म आउने बाटो चाहिँ बनाएको रहेछन् है। हाम्रोतिर सुन किन्न चाहिँ पुरा धेरै गाह्रो छ। यहाँ चाहिँ प्रायः जसो सुन मात्रै देखिन्छ। हेर्नुहोस्, यो घाँटीमा हाम्रो तिहारमा लाउने जतिको माला चाहिँ यिनीहरूले पोते लगाएको छन्, त्यसमा पनि सुनहरू हालेर। ओ गड,
सुन्नु देखिन्छ भने डेरा खेल्दा मारिहाल्नु।
अरे यहाँ फाइट पनि चल्दो रहेछ साना साना बच्चाहरूको।
ठुलाहरूको बेलुका त चल्छ होला।
मारे।
ग्याङ फाइट छ है, हामीले सानोमा खेल्ने किक भन्थ्यौँ हामीले, यहाँ आज खेल्दैछन्।
मुस्कान।
वाह, मार मार
ठिकै छ।
केटा हौ।
अलिअलि सुन्छ है।
फेरि सुन कहिले अगाडि लागेकी छन्, कहिले पछाडि लागेकी छन् यी सुनका।
अहिले आउँछु म, लानु अहिले बत्ती मान्छे लाउँछु नि।
हेर यो उहाँको चाहिँ अगाडि टल्किरहेको छ पुरा शिरमा, न चन्द्रमा जस्तो न केही, पुरा सूर्य जस्तो छ बाटुला आकारको। सुन नहिँदा पनि यहाँ धेरै पर्याप्त मात्रामा सुन छ पहिलादेखि नै। दरी चाहिँ सुरु भइसकेको छ। म त देउडा हो कि भन्ने लागिरहेको थियो। हाम्रोतिर देउडा खेल्दाखेरि खुट्टाको चाल फरक हुन्छ। यहाँ हेर्नुहोस् है, खुट्टाको चाल एकदम फरक छ उहाँहरूको।
आउनु भएन। काकामा त क्राउन।
सुनहरू पनि गहनाले झपक्कै हुनुभएको छ उहाँहरू सबै।
भाँचिएको छ। भाँचिएको छ त।
के हो भाषा,
त्यहाँ भाँचिएको कहाँ हराइदिएछ।
न भाषा बुझ्दो न केही हुँदो। यहाँ अरूको आवत जावत चाहिँ चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ खानको लागि यहाँ पसलहरू थपिएको छ। यहाँ खाना मात्र होइन, यहाँ बच्चाहरूलाई खेलौनाहरू पनि प्राप्त गर्न सकिन्छ। यो म त सुन देखेर चाहिँ चकित परेको छु है। हेर्नुहोस् त, कानमा पनि उस्तै छ, माथि टाउकोमा पनि उस्तै, कति ठुलो हो। म त सुन देखेर गणना गर्दैछु कि पैसा कति पर्छ होला भनेर।
व्यापारी
घाँटीमा लाउने पोतेमा पनि धेरै कलाहरू भरिएर लगाइँदो रहेछ।
तपाईँको होइन के?
फोटो होइन भिडियो बन्दैछ कि? ए टिकटकमा युट्युबमा हाल्ने
अँ,
होइन, भइसक्यो।
बिच बिचमा हाल्नु भित्र। कस्तो हुन्छ के हुन्छ प्लास्टिकमा हुँदैन।
उता चाहिँ मेला लागिरहेको छ, दरी खेल्दैछन्। हामी भने यहाँ चटपट खाँदैछौँ।
कस्तो ठाउँ।
लक्ष्मी घर भन्नु पऱ्यो क्या।
उता चाहिँ दरी खेल ढोकिसकेको छ, यता सुरु भएको छ हाम्रो जेनजी ग्रुपहरूको है। खै।
पुरै केही
अँ।
बासी मुख खायो बासी मुख खायो मैले त गया चिया। बासी मुख खायो बासी मुख खायो मैले त गया चिया। बासी मुख खायो बासी मुख खायो मैले त गया चिया।
सर, यो बुझिन्छ है हाम्रो।
बल्ल दर्शन पायौ, दर्शन पायौ, बल्ल दर्शन पायौ राजाका राजकुमारको। दर्शन पायौ, बल्ल दर्शन पायौ राजाका राजकुमारको। राजकुमारको बल्ल दर्शन पायौ। बिचमा मान्छे बसेर हुने।
अब चाहिँ हाम्रो मेला सकिसकेको छ। सबै खेल लगाउने हाम्रो खेलाडीहरू एकदमै शिक्षित, अनुभवी, धेरै जान्ने खेलाडीहरू घरतिर गइसक्नु भएको छ। अब मेला बिथोलिसकेको छ। एन्डिङमा छौँ। सम्पूर्ण साथीहरूले अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सधैँभरि माया देखाउनु होला।